नमस्ते सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद सर।
आज चस्मा पनि हरियो पिलियो लगाएर चिटिक्क हुनुभएको छ सर।
यो सूर्य सरको then हो सर।
तपाईँ हँसाउनु तपाईँ।
तपाईँसँग धेरै चस्माहरू एक्स्ट्रा हुन्छन् भन्ने सुनेको थिएँ, आज चाहिँ साँच्चीकै थाहा भयो।
हजुर हजुर।
तपाईँ पनि एउटा यस्तो चस्माको पारखी, म पनि पारखी होइन। अनि तपाईँले कहिलेकाहीँ चाहिँ नि भाइ तपाईँले यो सुनौलो एकपल्ट लाएर हेरौँ भन्नुहुन्छ, खुसी लाग्छ। यो एउटा त्यो रमाइलो क्षणमा रमाइलो कुराहरू भए र राम्रो चस्मा लाउन पाइयो, खुसी लाग्यो।
त्यसो सर अब भनौँ न, तोसीमाज्यूले तपाईँलाई सम्मान गरिसकेपछि घर परिवारमा चाहिँ के रहेको छ कुराकानी, त्यो सुनौँ बुझौँ न एकचोटि। पूजाज्यूले जस्तो भाउजूले चाहिँ के भन्नुभयो होइन, पवित्रजीले के भन्नुभयो, त्यो बुझ्न आइरहेको छौँ हामी। के भन्नुभयो उहाँले त्यतिखेर? अन्त एउटा तपाईँ त्यतिखेर भावुक भएर चाहिँ आफूले रुँदै होइन खुट्टा पनि छुनु भएको थियो हाम्रो मन्त्रीज्यूको होइन, तर उमेरले हेर्ने भने तपाईँभन्दा धेरै कान्छी पनि हुनुहुन्छ उहाँ, र पनि तपाईँको एउटा महान व्यक्ति हुनुहुन्छ। आफू कान्छी हो सान्चो नभनेर तपाईँले पदलाई हुन्छ उहाँको व्यक्तित्वलाई चाहिँ सम्मान गर्दै उहाँको खुट्टा छोएर तपाईँ रुनु भएको छ होइन।
जसले व्यवहारिसीलाई सम्मान गर्छ, जसले व्यवहारिसीलाई माया गर्छ, त्यो व्यक्तिहरू मेरो लागि जहिले पनि भगवान् हुन्।
हजुर हजुर हजुर
मेरो लागि चाहिँ नि, अरूले जेसुकै भनौँ होइन। र तोसीमा कार्की अहिले स्वास्थ्य राज्य मन्त्री पनि हो र उहाँले चाहिँ बेवारिसी जुन मैले 10 वर्षदेखि घाम पानी केही नभनिकन आफ्नो जिन्दगीको रहर इच्छालाई सबैलाई पन्छाएर, रहर थिए, इच्छा थिए, सपना थिए, सबैलाई पन्छाएर अब सिद्धियो। मलाई सान सौगत रहर मोह केही छैन, यही मेरो कर्म भनेको भगवान्ले मलाई बनाएकै त्यही व्यवहारिसीहरूको लागि रहेछ, गर्नुपर्छ भनेर मनदेखि नै मैले चाहिँ नि आफूलाई बिर्सेरै त्यो व्यवहारिसीको सेवा गरेर आयो।
हजुर
अनि मनले आफूले गरिरहेको कामलाई भनौँ न एउटा पुण्यको काममा चाहिँ त्यो भनौँ न सम्मान गरिदिनु भयो, हौसला दिनुभयो होइन। त्यो हौसलाको लागि चाहिँ नि जुन म अलिकति भावविह्वल भएँ, त्यो अब एउटा भनौँ तोसीमा कार्की मभन्दा सानो अथवा उमेरमा सानो होइन कि व्यवहारिक चाहे त्यो whoever is and whoever she is, जसले बेसहारा व्यवहारिसी खान नपाएका, सडकमा उपचार नपाएका व्यक्ति होइन, एउटा आफन्त कोही पनि नभएका भएर पनि सबै गुमाएका बेसहारा व्यवहारिसी भन्छौँ नि हामी, त्यो व्यक्तिलाई जसले चाहिँ आफ्नो सम्झिन्छ होइन, त्यो आफन्त नभएकाको म आफन्त हुँ, बेसहाराहरूको म सहारा हुँ, व्यवहारिसीहरूको म वारिस हुँ होइन, कोही नभएकाको हामी हुनुपर्छ।
हजुर।
मैले संस्थाको नारै राखेको छु, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसी भनेकाहरूको अब हामी हुनुपर्छ भनेर 10 वर्षदेखि मैले भनौँ न एउटा त्यो नारा लिएर अगाडि बढ्दै गरेको काममा बेसहाराहरूको सहारा कोही बनिदिन्छ, त्यो बेसहाराहरूको मन कसैले बुझिदिन्छ, त्यो कामलाई कसैले कदर गरिदिन्छ भनेदेखि त्यो जोसुकै होस्, त्यो चाहे सडकमा बस्ने व्यक्ति होस्, चाहे त्यो महलमा बस्ने व्यक्ति होस्, चाहे त्यो मिडिया पर्सन तपाईँहरू जस्तो व्यक्ति होस्, जसले पनि माया गर्नुहुन्छ, यसो मेरो लागि चाहिँ नि उहाँहरू भगवान् हो। मैले भगवान्को स्वरूप सम्झेर किनकि व्यवहारिसीहरूको आत्मा बुझिदिने, त्यो काम बुझिदिने, विनयले गरिरहेको छ भनेर बुझिदिनु भयो, मैले त्योलाई त्यो के अरे सम्मान गरे हो, एकदम खुसी लाग्छ। र तोसीमा कार्की स्वास्थ्य मन्त्री जसले हामीले गरिरहेको कामको चाहिँ त्यही अन्तर्गत पर्छ होइन, र उहाँले चाहिँ दाइ मैले पहिलादेखि हेरिरहेको थिएँ, यस्तो थियो, तपाईँले गरिरहनु भएको छ होइन भनेर सबै उहाँले ब्याकग्राउन्ड थाहा रहेछ, बुझ्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ नि उहाँलाई गरेको सम्मानको खादा र माला त्यो के अरे ढाका टोपी मलाई लगाइदिँदाखेरि जिम्मेवारी भएकै दिनुभयो। मैले त्यो सोचेकै थिइनँ कि यो एकैछिन एकै मिनटमा त्यो कुराहरू भयो क्या। उहाँलाई सम्मान गर्नु बोलाइयो, मलाई आफ्नो मन्तव्य राख्नलाई त्यहाँ बोलाउनु भयो, मैले आफ्नो मन्तव्य राखेको थिएँ। त्यसपछिबाट उहाँको पालो आयो, त्यहाँ अरू धेरै विशिष्ट त्यहाँका स्कुलका प्रिन्सिपल सरहरू, मेयर साहबहरू, त्यहाँ धेरै ठुल्ठुला व्यक्तिहरू हुनुहुन्थ्यो होइन। अनि त्यसपछिबाट
मेयर साहब भन्नाले कस्तो, हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब होइन?
होइन होइन होइन, हाम्रो त्यो ललितपुर जिल्लाको धापाखेलमा भएको कार्यक्रम थियो।
ए ए ए हजुर
अनि त्यहाँका अरू अरू भनौँ न पूर्व त्यहाँहरू होइन, त्यहाँ भनौँ न अब पूर्व मन्त्रीहरू जस्ता त्यहाँ जस एउटा लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्थ्यो, बौद्धिक व्यक्तिहरू हुनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ नि अब त्यहाँ मन्त्रीज्यू आउने भनेपछि त त्यहाँ सबैजना आइदिन्छन् नि, त थाहा छैन नि, बोलाए अब टाउन ठाउँ त हो नि। हिजो तोसीमा कार्की भोट मागेर जखामा हिँड्दाखेरि यसले जित्ली र यसले जित्छ र होइन, डाक्टर हुँदैमा हुन्छ र भन्नेहरू पनि त्यो हल्कामा सुनेको थिएँ कि म पनि हिजो त्यो सबै आएको थिएँ, सबै आएको थिएँ हिजो।
तर जसले त्यो प्रश्न गर्ने, जसले त्यो प्रश्न
जुन प्रश्न मलाई गर्थे त्यो के अरे तैँले त के अरे विनय त स्वतन्त्रमा होइन भनेर भन्ने खालका, ए म ललितपुरवासी हो नि त, सबै चिनेको छु त मैले होइन, सबैले मलाई माया गरिदिनुहुन्छ, आदर गरिदिनुहुन्छ, के छ भाइ भन्नुहुन्छ, म ठिक छ दाइ भनिदिन्छु होइन। भने जस्तो त्यो चाहिँ हुन्छ नि बोलेको आएको तात्विक समाज हो सर है।
हजुर।
भनेपछि हिजोको दिनमा त्यहाँ चाहिँ भनौँ न, हिजोको दिनमा ए तिमीले जितिँदैन र त्यहाँ डाक्टर हुँदैमा हुन्छ र होइन भन्ने खालको प्रश्न मैलाई गर्ने व्यक्तिहरू पनि मैले त्यहाँ देखेँ क्या अगाडि लाइनमा रोमा होइन। मैले त्यो फोटो खिचेको छु यसरी, म छेउमा थिएँ, म सट्ट खिच्दाखेरि त्यहाँ धेरै दुईजना व्यक्ति पछाडि धेरै हुनुहुन्थ्यो। भनेपछि जस मन्त्री आउनु भएपछि आउनु पऱ्यो नि त होइन, त्यहाँ मन्त्री भनेर आएका हुन्, तर हिजोको दिनमा चाहिँ त्यो अब आज तोसीमा कार्की मन्त्री हुनुहुन्छ र सबैले उहाँलाई मानेका छन्, उहाँको काम राम्रो छ, उहाँ सफा मनको व्यक्ति हो। त्यही भएर चाहिँ नि
अब हामी परिवारतिर जान्छौँ तपाईँको होइन, जस्तो अब तपाईँ बुवा पनि बन्दै हुनुहुन्छ र यतिखेर भाउजू यहाँ हुनुहुन्न, माइत जानुभएको अवस्था छ होइन। आज तपाईँ एक्लै हुनुहुन्छ घरमा, हामी तपाईँको घरमा आएका छौँ, तपाईँले पनि हामीले स्वागत गर्नुभयो, हामी धेरै खुसी छौँ। र अब जब तपाईँले त्यतिखेर सम्मान पाइसकेपछि तपाईँको भिडियोहरू विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ भाइरल हुँदै गयो होइन, सार्वजनिक हुँदै गयो, गइसकेपछि तपाईँको चाहिँ एउटा अहिले टिकटकमा पनि कटिङ अहिले निकै भाइरल छ, जुन तपाईँको खुट्टा छोएको होइन, त्यो अवस्थामा तपाईँले देखेपछि परिवारको भनौँ न तपाईँको श्रीमती हाम्रो भाउजू पूजा बस्नेत विश्वकर्माले चाहिँ के भन्नुभयो त्यतिखेर, के थियो उहाँको?
हेर यस्तो हो सर, हामी सबै रोयौँ कि एकअर्कामा।
बिचमा? हजुर
अब पूजा अहिले यहाँ छन्, माइती गएका छन् होइन, उनी नेपालगञ्ज भए तापनि पवित्र अहिले गाउँमा छ उता के अरे काभ्रेमा।
हजुर,
अनि हिजोको त्यो कार्यक्रम पनि अस्ति मात्र अलप सर त्यो स्कुलको प्रिन्सिपल सरले तपाईँ जतिको व्यक्तिलाई फेरि विनय सर भनेर अस्तिदेखि फोन गर्नुहुन्थ्यो, म गएको थिएँ, अनि आइदिनु, हाम्रो बच्चा बच्चीहरूलाई हौसला दिनु, त्यहाँ अरू आउनुहुन्छ, त्यहाँ हाम्रो चाहिँ मन्त्रीज्यूहरू आउनुहुन्छ, हजुर जसरी पनि आइदिनुपर्छ भनेर मलाई भन्नुभएको थियो। अनि फेरि सरस्वती पूजाको दिन पनि स्कुल होइन, अनि त्यहाँ सरहरू धेरै म चाहिँ गएको, अब उनीहरूलाई थाहा पनि थिएन म त्यो कार्यक्रममा जाँदैछु भनेर होइन।
ए
अनि बिहान उठेर म भनौँ न गएँ, बिहान सबैजना आउनु भएको रहेछ होइन। अनि त्यसपछि त्यो जुन त्यो जे भयो त्यो माहौल जस्तो भयो मलाई, म त अब भनौँ न जिन्दगीमा मैले एक्सपेक्टै गरेको भनौँ न, त्यो सोचेकै पनि थिएन त्यस्तो होला। मलाई तोसीमा कार्कीले होइन, एउटा मन्त्रीले होइन त्यसरी एउटा चाहिँ एउटा बेग्लै तरिकाको चाहिँ तरिकाले सम्मान गरिदिनु होला, त्यो मनदेखि गरे उहाँले, मनदेखि नै गरे होइन, यस्तो गरिदिनु होला लागेको पनि थिएन।
हो
त्यसपछि म एकदम भावविह्वल भएँ। त्यो मलाई गरेको होइन कि मेरो विनयजङ बस्नेत भन्ने व्यक्तिलाई मैले हिजो त्यहाँ भने पनि थिएँ, विनयजङ व्यक्ति भन्ने व्यक्ति ललितपुरको के अरे चाहिँ त्यो खोज्नु दसौँ हजार व्यक्ति छन्, तर उहाँले चाहिँ नि मेरो कामलाई जुन एउटा काम छ त्यो कामले म अझ राम्रोसँग गर्न सकौँ भन्ने मैले गरेर कामलाई अझ राम्रोसँग गरेँ भनेर हौसला दिनुभयो नि त। त्यो भएर चाहिँ नि त्यो कामलाई उयो गर्ने। अनि त्यसपछि म त्यहीँ पनि मलाई भनौँ न कता कता मन मेरो कोही त छ है यार, मैले खुट्टा घुमाउनु हुँदैन, मैले आत्तिनु भएन, कसैले केही खन्छन्, मार्न खोज्छन्, यो गर्न खोज्छन्, आरोप लाउँछन्, प्रत्यारोप लाउँछन्, यहीँ गर्छन्, यो गर्छन्, त्यो गर्छन्, अनेक थरीका सोच्छन्, ए यिनीहरूको त्यो भने भन्दैमा म आत्तिनु हुँदो रहेछ। किनकि जो व्यक्ति ठाउँमा छ, जो व्यक्ति अहिले जुन ठाउँमा पुगेको छ होइन, ऊ चाहिँ नि हिजो 6 महिना 7 महिना अगाडिसम्म जनताकै माझमा थियो, जनतै बनेर हिँडिरहेको व्यक्ति ऊ टक्क लाएर चाहिँ जनताको मन जितेर जनताको आवाज बोलेर आज मन्त्री भएको हो। त्यसपछि उसलाई जनताको मन थाहा छ, हाम्रो काम थाहा छ भनेपछि त्यो व्यक्ति अहिले पदमा छ, पदको दुरुपयोग नगरिकन उहाँले अवश्य पनि काम गर्नुहुन्छ भन्ने विश्वास सम्पूर्ण जनतालाई छ।
हजुर।
त्यो व्यक्तिले चाहिँ आएर कामको कदर गरिदिँदाखेरि चाहिँ नि अलप सर्टन म भावविह्वल भएको हुँ र मैले उहाँलाई चाहिँ नि एउटा खुट्टा छोएर होइन, तपाईँले कमसेकम व्यापारीको लागि बुझिदिने, बोलिदिने, सुनिदिने र कदर गरिदिने व्यापारीहरूको आफन्त बनिदिने र तपाईँ हुनुहुँदो रहेछ नि भन्ने जस्तो लाग्यो। मैले भगवान् नै सम्झेर उहाँलाई मैले खुट्टा छोएर मैले चाहिँ के अरे मैले हात जोडेँ, उहाँले मलाई ढाका टोपी झन् लगाइदिएर उहाँले सलामै गर्नुभयो होइन, एकदम खुसी लाग्यो।
जस्तो भनिन्छ होइन, रक्सी खायो भने अहिले लाग्छ होइन, दबाई खायो भने कहिले लाग्छ लाग्छ। त्यस्तै काममा पनि राम्रो काम गर्ने मान्छेको जुन हुन्छ नि सम्मान चाहिँ धेरै लामो समय लाग्छ अरे, नराम्रो काम गर्नेको चाहिँ छिटै हुन्छ अरे, छिटै जान्छ अरे। कतिपय मानिसहरू भाइरल भएका छन् होइन, कति राम्रो कामले भएका छन्, कति नराम्रो कामले भएका छन्। राम्रो कामले भाइरल हुने व्यक्ति लङ टाइमसम्म टिकी पनि रहेको छन्। जस्तो तपाईँ पनि एउटा प्रकारले सामाजिक सञ्जालमा धेरैजनाले चिनेको भाइरल व्यक्ति, सम्मानित व्यक्ति हुनुहुन्छ होइन। र कतिपय व्यक्ति आउँछन् आज भोलि पर्सि भुरुक्क उम्रिन्छन् अनि फेरि कहिले हराउँछन् थाहा नै हुन्न क्या। मैले भन्नु खोजेको कुरो के भन्दा, जस्तो तपाईँले चाहिँ यतिखेर होइन 10 वर्ष लामो समय सङ्घर्ष गर्दा गर्दा बल्ल अहिले आएर चाहिँ तपाईँलाई चारैतिरबाट सम्मान हुँदै गइरहेको छ होइन। हामी यो चाहन्छौँ प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिले पनि तपाईँलाई सम्मान गरून् र तपाईँसँग सहकार्य काम गरून् भनेर हामी तपाईँलाई शुभकामना पनि दिन्छौँ होइन।
सहकार्य हो
अब यतिखेर आएर चाहिँ तपाईँको मनमा चाहिँ के छ त? अब अहिले पनि अब पहिलाको भन्दा अझ बेजोड तरिकाले अझ राम्रो काम गर्दै जान्छु छ या होइन, अब हेरौँ अब कसरी जस्तो चलिरहेछ त्यसरी नै चलाउँछु भन्ने छ, के छ त मनमा तपाईँको?
होइन। मनमा त जुन दिन मैले सुरुका दिनको पहिलो लास पशुपतिमा लिएर आएर प्रहरी प्रक्रिया पुऱ्याएर सद्गत गरिरहेको थिएँ, त्यो दिनमा जुन उत्साह, जुन एउटा सोचले गरिरहेको थिएँ, सोच जुन त्योभन्दा डबल ट्रिपल भएको छ। र पछिल्लो समयमा त झन् अहिले त
एक प्रकारले हेर्ने हो भने तपाईँ आफै होइन युद्ध गरिरहेको हो कि जस्तो पनि लाग्छ कि, किन भन्दा
युद्ध हो, प्रत्येक मान्छे युद्ध गरिरहेको छ सर। तपाईँ आफ्नो ठाउँमा युद्ध गरिरहनु भएको छ, प्रधानमन्त्री आफैले आफ्नो ठाउँमा बसेर युद्ध गरिरहनु भएको छ, मैले आफ्नो तरिकाले युद्ध गरिरहेको छु होइन। भनौँ न काम हो, कर्म हो, गर्नुपर्छ। शैली त फरक होला, तरिका फरक होला, व्यक्ति फरक होला होइन, तर आफ्नो प्रत्येक व्यक्तिको आफ्नै कर्म हुन्छ, आफ्नै तरिकाले गरिरहनु भएको हुन्छ। मैले पनि गरेको हो सर। त्यो युद्ध जस्तै हो यो चाहिँ एक तरिकाको युद्ध। तर अहिले चाहिँ आश लागेको छ, धेरै ठुलो आश छ। पछिल्लो समयमा जब जब नयाँ नयाँ युवाहरू मन्त्री हुनुभएको छ, संसद चाहिँ बनाउनु बन्द भएको छ, अहिले बेवारिसीको लागि मलामी नै आइदिने, बेवारिसीको लागि विनय दाई भनेर म सँगसँगै उभिदिएर दुई थोपा आँसु झारिदिएर ओ दाई गरेका छस्, हामी ठाउँमा पुग्यौँ भने दाई धननमा बेवारिसहरूको लागि हामी गर्नुपर्छ। सम्बन्धित निकायले हेऱ्यो, देख्यो, सुन्यो, तर खै के हो के हो भने जस्तो भएको छ। आश त छ तँलाई, तर हामी ठाउँमा पुग्यौँ भनेदेखि यो व्यवस्थापन तेरो मनले तेरो बुवाको मृत्युसँग जोडिया त झन्डै मरिसक्यो, व्यवहारिक चाहिँ आफै भएको थियो। त्यो कारणले चाहिँ मैले आफ्नो रियलाइज गरेँ हो नि त। रियलाइज गरेर ओहो मैले मेरो लागि बाँचेँ, मेरो आफ्नो खुसीको लागि बाँच्दाखेरि एक्लो भइँदो रहेछ, तर अरूको खुसीको लागि बाँचौँ, अरूको लागि पनि बाँच्दाखेरि चाहिँ झन् जीवन सुन्दर हुँदो रहेछ भन्ने खालको बुझेपछि आफ्नो लागि त आफ्नै रमाइलो, आफ्नै रङ्गरलिया, आफैले गर्दाखेरि त म एक्लो भयो नि त, आफ्नो घमण्डले गर्दाखेरि, आफ्नो युवाले गर्दाखेरि 12-15 वर्ष अगाडि मेरो लाग्थ्यो, अरूको लागि बाँचौँ भनेर जब मैले काम गर्न थालेँ, सबैले मलाई मेरो कामलाई चाहिँ नि हौसला साथ हौसला दिनु त्यो भएर हो।
साथ र सपोर्ट गर्नुभयो। अब जस्तो तपाईँलाई चाहिँ तोसिमाजीले सम्मान गर्नु भएन, तर ठ्याक्कै 2 दिन अगाडि चाहिँ उहाँ अहिले विवादमा तानिनु भएको छ, जुन हस्पिटलमा चाहिँ के अरे किर्तिपुरको हस्पिटलमा चाहिँ उहाँले हस्पिटलसँग पनि सहकार्य नगरी हस्पिटलको पर्मिसन बिना नै उहाँ चाहिँ आइसियु रुममा छिरेको र 2 दिन अगाडि 2-3 दिन अगाडि जुन संसद भवन अगाडि एकजना व्यक्ति जो प्रेम आचार्यले चाहिँ आत्महत्या गरे होइन, उहाँको लासलाई चाहिँ अब विदाउट सेफ्टी गएर चाहिँ छोएको ओरेको भनेर हस्पिटलले यतिखेर भन्नुभएको छ। सायद तपाईँले सामाजिक सञ्जालबाट थाहा पाइसक्नुभयो होला। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले यतिखेर?
होइन, एक त सबभन्दा पहिला तपाईँले यो कुरा उठाइदिनु भयो होइन, हाम्रो प्रेमप्रसाद आचार्य जसले आत्मदाह गर्नुभयो संसद भवन अगाडि,
हजुर
प्रधानमन्त्रीको स्कर्टिङको गाडी जाँदा जाँदै नै उहाँले तिनले आत्मदाह गरेको भिडियोहरू आए। उहाँको आत्माले शान्ति पाओस्, मुक्ति पाओस्। उहाँ जस्तो अब कसैले पनि त्यसरी आफ्नो प्राणलाई चाहिँ सस्तोमा त्यसरी त्याग गर्न नपरोस् भन्ने आत्माको शान्तिको कामना छ। त्यसपछि उहाँको शोक सन्तप्त परिवार होइन लाई चाहिँ नि उहाँले एउटा हुन्छ नि चाहिँ के अरे उहाँलाई एउटा शोक सन्तप्त परिवारलाई एउटा धैर्य धारण गर्न सक्ने क्षमता दिनु त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर,
हुन नहुने घटना भयो, जे हुन नहुने थियो, जे हुन नपर्ने थियो भएको हो। तर कस्तो भनेदेखि जुन एउटा तोसिमा कार्की भेट्न जानुभयो अस्पतालमा, मलाई त उहाँले राम्रो अब त्यो मान्छे जीवन र मरणको दोसाँधमै थिए, 75-80% त उहाँको शरीर जलिसकेको थियो भनेपछि त्यो बाँच्ने सम्भावना धेरै कम हुन्छ।
80% जलिसक्नु भएको छ।
भित्र त्यो अवस्थामा भएको मान्छे तोसिमा कार्की आफै डक्टर हो होइन, उहाँ चाहिँ भनौँ न कमसेकम सहानुभूति दिने के भएको रहेछ त, के गर्न सकिन्छ कि भनेर उहाँको स्वास्थ्य अवस्था बुझ्न जानुभयो। जाँदाखेरि उहाँले जुन सन्देश दिनुभएको छ त्यो सन्देश, किनकि उहाँको मर्नुहुन्छ कि बाँच्नुहुन्छ कि 80% जलिसकेको व्यक्तिको बाँच्ने चान्सेस कम हुन्छ, उहाँको भोलिपल्टै मृत्यु पनि भयो होइन, दुःखको कुरा भयो।
हजुर।
तर तोसिमा कार्कीले जुन सन्देश दिनुभएको छ नि, एउटा नजिर बसिसकेको थियो क्या सर, नजिर ऋण तिर्नु छ, मेरो पनि 40 लाख 44 लाख रुपियाँ ऋण छ मोर्दिने, के अरे यहाँ अहिले यो भिडियो हेरिरहनु भने सबैजनाको ऋण होला, टर्चर होला, टर्चर र टेन्सन नभएको मान्छे को छ? भगवान् गौतम बुद्धलाई त थियो आरोप लगाएको थियो होइन, भगवान् श्रीराम, हामी जो जो भगवान्लाई मान्छौँ ती भगवान्हरू नै आरोपमा चाहिँ परेका थिए भनौँ छन्। भगवान्लाई छ भनेदेखि हामी मान्छेलाई किन हुँदैन, सङ्घर्ष गर्नुपर्छ होइन, तर सम्बन्धित ठाउँमा चाहिँ भनौँ कुरा राख्नुपर्छ भन्ने खालको कुराहरू त्यो एउटा तरिकाको चाहिँ एउटा छ, सबैले त्यही भन्न थालेको छन्। आत्महत्या गरेर जीवन त्याग गर्नु त्यो एकदम गलत हो, त्यो गलत निर्णय हो।
जस्तो उहाँले गरिसक्ने बित्तिकै अहिले विभिन्न ठाउँबाट अर्को एकजना व्यक्तिले पनि आत्महत्या गरेको खबर आइसकेको छ,
मैले भन्नु खोजेँ हिजो बौद्धमा एकजनाले गरे, अस्ति भनौँ न हिजोकै दिन अस्तिको दिन बिहान विराटनगरमा भए होइन, एकजना मान्छेले चाहिँ सहकारीको ऋण तिर्न नसकेर अथवा ऋणको भार खेप्न नसकेर एउटा नजिर बस्यो क्या।
तर यो त गलत हो नि।
अब ऋण तिर्न सकेन, यति टेन्सन, त्यो त मर्दै बिचरा म के हुन भनेर चाहिँ नि त्यो हुन्छ। अब ऋण तिर्नुपर्ने व्यक्तिहरूले पनि अथवा ऋण सिन छ, कुनै टर्चर छ, कुनै टेन्सन छ, सबैलाई छ सर, मलाई थियो, म होइन भनेपछि
यो हिसाबले हेर्ने बेलामा त कुनै बेलामा त तपाईँलाई कतैबाट सपोर्ट थिएन होइन।
थिएन नि।
जतिखेर तपाईँले सुरुका दिनहरूमा काम थाल्नु भएको थियो, यो बेवारिसी लासहरूलाई चाहिँ शनाखत गर्ने जतिखेर तपाईँले काम थाल्नु भएको थियो, त्यो हिसाबले त तपाईँले पनि त्यो बेलामा भनौँ न एक प्रकार त्यो म शब्द बोल्न चाहिनँ होइन, सोच्ने भन्दा
आत्महत्या, सुसाइड होइन, त्यो त्यस्तो काम। तर मलाई मर्नदेखि चाहिँ जहिले पनि म गर्छु, गर्नुपर्छ। अहिले पनि 44 लाख रुपियाँ ऋण छ सर। हिजोको दिनमा 44 लाख 44 रुपियाँ पत्याउनु थिएनन् होइन, 44 रुपियाँ 12-15 वर्ष अगाडि भर्खर भर्खर रियाबबाट आएको थिएँ होइन, 10-12 वर्ष अगाडि। अब के गर्ने जोस छ, मैले गर्नुपर्छ, केही छैन। हिजोको दिनमा मैले मेरो आफ्नै कारणले गर्दाखेरि, मेरो आफ्नै बुद्धिको कारणले, गलत सङ्गत गलत सोचका कारणले सब मेरा चाहिँ हिजो मलाई माया गर्ने व्यक्तिहरू सब पर पर भइसकेका थिए होइन। एक्लो थिएँ, जोस थियो, जाँगर थियो, अब के गर्ने त होइन भन्ने एउटा जीवनलाई मैले बुझेको थिएँ। अब ओहो मैले मेरो लागि बाँचेँ, अब अरूको लागि बाँच्छु, केही गर्नुपर्छ भन्ने थियो। तर विश्वास कसैको थिएन झट्ट होइन, त्यत्रो विश्वासमा घात गर्दै, विश्वासमा घात, फेरि घात, फेरि घात। त्यही भएर मैले बुझाएको के हो भनेदेखि यदि मलाई कसैले विश्वास गर्नुपर्छ जस्तो मलाई लाग्छ भने म आफू पनि विश्वासिलो बन्न सक्नुपर्छ।
हो।
यदि मलाई कसैले माया गरिदियोस् जस्तो मलाई लाग्छ यदि भने म पनि मायालु बन्न सक्नुपर्छ। अनि मायालु र विश्वासिलो कसरी गर्ने? मायालु कसरी बन्ने, विश्वासिलो कसरी बन्ने? अनि आत्महत्या गरेर विश्वासिलो भइन्छ, आत्महत्या गर्न खोजेर मायालु बनिन्छ। भोलि हिजोको दिनमा हाम्रो प्रेमप्रसादजी भनौँ न आत्महत्या गर्दा गर्दै उहाँ भनौँ न के अरे बाँचिरहनु भएको भएदेखि उहाँलाई चाहिँ एउटा फेरि त्यही समाज हो, यही समाजले यो नामर्द रहेछ, यसले आत्महत्या गर्नु खोज्यो भनेर भन्नेहरू पनि हुन्थे, अहिले पनि छन् होइन। तर उहाँले आफ्नो पीडा थाम्न सक्नु भएन। उहाँलाई त्यो कतिले भन्छ साइकेट्रिक अथवा त्यो चाहिँ एउटा त्यो समस्या थियो कि डिप्रेसन थियो कि
तर उहाँले जुन जब आत्महत्या गर्नुभयो, गरिसकेपछि यतिखेर त परिवारको अवस्था झन् पो नाजुक हुने अवस्था देखियो।
होइन। अब त राज्य सरकारको ध्यान पुग्ने। अनि तोसीमा कार्कीको कुरा उठाएन नि तपाईँले, उहाँले त्यही भन्नुभयो हो, त्यो म्यासेज दिन जानुभयो हो।
हजुर,
अरू कोही मर्दैछौ, कोही मर्ने सोच बनाएको छौ, कोही ऋणमा डुबेको छौ, कसैको व्यापार चाहिँ राम्रोसँग भएन, फर्स्ट आएन, घाटामा लाग्यो, कोहीले राज्यको लागि बसेर चाहिँ राज्यको स्तरका चाहिँ भनौँ न कोही चाहिँ भनौँ समुदाय अथवा कोही व्यक्तिहरूले चाहिँ नि त्यो चिजहरू त्यस्तो खालको छ, मलाई राज्यले के गर्नु दिएन, के गर्न पाइएन, मैले यति गर्न खोजेँ सकिनँ, त्यो गर्न खोजेँ सकिनँ, झन् ऋणमाथि ऋण थप्यो भन्ने त्यस्तो छ भनेदेखि हामी छौँ है भनेर भन्न जानुभएको हो। त्यो उहाँले प्रेम प्रसाद आचार्यले त्यो तान्नेले त तानिहाल्छ नि सर, काम के त्यो विवादमा तानिनेहरूको?
तर उहाँलाई त विवादमा टानिनु भयो नि त।
हेर्नुहोस् त, यत्रा पार्टीहरू छन्, यत्रा पार्टी हारेको तनाव छ, पराजित मानसिकताको चाहिँ नि एउटा चाहिँ भनौँ पराकाष्ठा हो क्या त्यो।
हो।
अहिले तोसीमा कार्कीले त्यो भन्नु त एउटा पराजित मानसिकताको पराकाष्ठा। एउटा भाइले भनेन त्यहाँ बसेर, एउटा भाइले भन्यो नि माइती घरमा मृत्युको कुरा गर्दैछौँ, हाम्रो प्रेमप्रसाद सरको मृत्युको चाहिँ भनौँ न एउटा चाहिँ भनौँ न के अरे उहाँको स्वर्गवास होस्, त्यो दुःखको कुरा छ, सबैले दुःख, देश रोएको छ।
केही सामाजिक अभियन्ताले अहिले
तर त्यहाँ हिजो माइती घरमा बसेर भनौँ न एउटा चाहिँ टडक्क लाएर चाहिँ गरिदिएर चाहिँ हिजो भन्नुभयो नि, उहाँ पहिला कुनै के चाहिँ के अरे के चाहिँ पार्टीमा हुँदाखेरि मैले चाहिँ उहाँलाई चिनेको, के अरे चाहिँ त्यो विवेकशीलमा हुँदाखेरि देखेको। अब उहाँले चाहिँ त्यो मलाई त मनै परेन, विवेकशील साधकको मान्छेले भनेको क्या।
जस्तो केही सामाजिक, सुन्नु न, केही सामाजिक अभियन्ताहरूले चाहिँ अहिले बुरुक बुरुक उफ्रिँदै मन्त्री हुँदैमा त्यस्तो गर्न पाइन्छ भन्ने कुरा आएको छ।
हेर्नुहोस् है, मन्त्री के गर्न पाइन्छ त? अनि उनीहरू किन नगएर त भने मन्त्री हुँदैमा अथवा डाक्टर हुँदैमा अथवा चाहिँ के अरे पत्रकार हुँदैमा अथवा त्यो हुँदैमा भन्ने नै कुरा भएन नि, उनीहरू चाहिँ किन नगरे? एउटा मान्छे जीवन र मरणको दोसाँधमा थियो, 80% शरीर ढलिसकेको थियो, मर्ने हो कि बाँच्ने हो कि थियो, परिवार कता छन्, कमसेकम रवि लामिछाने गएर परिवारलाई भेट्नुभयो, हामी छौँ सान्त्वना दिनुभयो, तिनीहरू किन नगरे? कमसेकम अस्पतालमा तोसीमा कार्की रवि लामिछाने कि पार्टीको चाहिँ एकजना व्यक्ति, एउटा स्वास्थ्य मन्त्री आफ्नो त्यो हिसाबले चाहिँ के भएर छ त लौ न होइन, एक त्यो भनौँ न त्यहाँ त हाम्रो नाम पनि छ,
लामो समयदेखि देश चलाएर आएका पार्टीका कोही मान्छे जानु भएन
किन नगएको त? हो त्यो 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 जो जसले त्यहाँ बसेर उभिएर चाहिँ मन्त्री हुँदैमा गर्न पाइन्छ, यो हुँदैमा गर्न पाइन्छ भनेर नाटक गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई मेरो प्रश्न यति हो कि उनीहरू चाहिँ किन नगए, उनीहरू किन नगए?
भनेपछि तपाईँलाई के लाग्छ त उहाँहरूको खुट्टा तानिन खोजेको हो त?
होइन, गर्नेले तान्ने नै खोजिरहन्छन्, हिजो पनि तान्न खोजेको थिए, तोसीमाले जित्छ र रवि लामिछानेले 20 भोट ल्याउँदैन भन्ने खालका थिएन नि त सर। आज गृहमन्त्री को छ, आज स्वास्थ्य मन्त्री को छ, आज के अरे स्वास्थ्य स्वतन्त्र पार्टीको स्ट्याटस हेर्नुहोस् होइन, मेयर को छ काठमाडौँको होइन।
काठमाडौँको मेयर को छन्?
भनेपछि तपाईँको चाहिँ नि यी युवाहरू भनौँ न यो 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 तरिकाले हिजोको दिनमा जनताको आवाज बोलेर आएको भने म पुरानो पार्टीको 40 वर्षदेखि मैले पार्टीमा सङ्घर्ष गरेँ, फलानु पार्टीको म चाहिँ सभापति नेवी सङ्घदेखि राजनीति गर्दै आएको, म चाहिँ के अरे अखिलदेखि राजनीति गर्दै आएको, मैले फलानो नेताहरूलाई चिनेको छु भनेर चाहिँ नि मैले झन्डै मेयर जितेँ, अस्ति झन्डै वडा अध्यक्ष जितेँ भन्ने खालको होइन नि त तिनीहरू। त्यो फ्रेस व्यक्ति हो, जनताको आवाज बोल्दै आएको व्यक्तिहरू हिजो गइन् नि तिनी गइन्, कमसेकम एउटा स्वास्थ्य मन्त्रीको हिसाबले गएर होला भित्र अस्पतालमा बिरामी भेट्न जाँदाखेरि, हामी अस्पतालमा बिरामी भेट्न स्वाट्ने जाँदाखेरि बिरामी त्यस्तो भइसकेको छ अरे होइन, त्यहाँ उसले लेखेको स्ट्याटसमा हो त्यस्तो गर्नु नहुने थियो दाइ, के भएको छ उहाँको अवस्था बुझ्नु जाँदाखेरि उहाँ बोल्न सक्नुभयो नि त, प्रेम दाइ भन्दाखेरि हजुर भन्नुभयो, दुईवटा कुरा त गरिन्छ त होइन। त्यो मैले पनि हेरेँ भिडियो, प्रेम दाई भनेपछि हजुर भन्नुभयो, अनि एकछिन कुरा भयो, भिडियो त्यहाँ बाहिर बसेर कसैले खिच्यो, तर त्यसले म्यासेज, यसलाई नेगेटिभली मात्र हेर्नु हुँदैन क्या, म्यासेज गएको छ। भोलिको दिनमा कोही त्यस्ता समस्यामा परेका व्यक्तिहरू छन्, कोही त्यस्ता समस्यामा परेर म त बाँच्नै गाह्रो भयो यार के गर्ने भनेपछि त्यस्ता व्यक्तिहरूको राज्यले कुरा सुनिँदो रहेछ। तोसीमा कार्की, रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, हेरेँ मैले पुरै स्ट्याटस हेरेँ।
प्रेम आचार्यज्यूको चाहिँ तपाईँले स्ट्याटस हेर्नुभयो फेसबुकमा?
अब त्यसमा त भनौँ न तपाईँलाई उहाँले चाहिँ नि उहाँले गरेको व्यापार, पार्टीका झोलेहरू, पार्टीको मान्छेहरूले चाहिँ नि 10 लाख 5 लाख रुपियाँ चाहिँ अनुदान पाएका, त्यो कृषिको चाहिँ नि भनौँ न के अरे काम गर्दाखेरि उहाँले वर्षौँदेखि चाहिँ कृषिको काम गर्दै उहाँले उहाँका चाहिँ उहाँले उत्पादन गरेका प्रोडक्टहरू तपाईँको चाहिँ नि यहाँ के अरे बिग मार्टदेखि लिएर चाहिँ नि भाटभटेनीसम्मले चाहिँ नि उसको सामान राखेर बेचिदिने, पैसा नदिने होइन। अनि ब्याङ्कहरूले चाहिँ भनौँ न के के उ गरेको त्यहाँ धेरै छन्, त्यहाँ मान्छेहरूको नाउँ छ होइन, यो व्यक्ति भनेर। ती व्यक्तिहरूले चाहिँ नि यसको जिम्मेवारी लिनुपर्छ, यो के हामीले हाम्रो कारण पनि हो है भन्नुपर्छ।
हो।
उहाँले तोसीमा कार्कीको नाम लिनुभएको छ, रवि लामिछानेको नाम लिनुभएको छ, उहाँले चाहिँ आश लाग्दा व्यक्तिहरू छन् अहिले, कोही आत्तिनु पर्दैन, म त यस्तो भएँ तर आश लाग्दा व्यक्तिहरू भन है, यिनीहरू छन्, अब आएको छन् भनेर चाहिँ नि त्यो उहाँले एउटा चाहिँ भनौँ न एउटा सन्देश दिनु खोज्नु भयो। र तोसीमा कार्की त्यहाँ जानु र उहाँले चाहिँ भनौँ न त्यो गर्नु भनेको त्यसलाई पोजिटिभली हेर्नु पऱ्यो क्या। भोलिका दिनमा समस्या पऱ्यो भनेदेखि राज्य छ है, अब त्यो भनौँ त्यही केपी ओली, त्यही शेरबहादुर देउवा, त्यही प्रचण्ड, त्यही पहिला नेता, त्यही रामचन्द्र पौडेल, त्यही ऊ, त्यही धनलाल खनाल, त्यही माधव कुमार होइन त।
र पनि त जनताले त स्वतन्त्रलाई खासै पत्याएको जस्तो लागेन नि, तपाईँलाई के लाग्छ? आखिर अन्त्यमा भोट दिने बेला त उहाँहरूलाई नै पत्याएर दिनुभयो नि।
होइन, जनताले दिएन नि त भोट, जनताले दिएन नि त भोट।
जस्तो तपाईँको डडेलधुरामा सागर ढकाल होइन, सागर ढकाल पनि त एउटा स्वतन्त्रमा उठ्नु भएको
त्यो त डडेलधुराको भनौँ न जनता सागर ढकालले लगभग 12,000 समथिङ भोट ल्याउनु भएको छ,
हो, तर जित्नु त भएन नि त।
जित्नु भएन। 12,000ले विश्वास गरे हो। चुनावमा फलानु व्यक्ति उम्मेदवार होइन, तोसीमाले 53 भोटले जित्थिन हजुर, ललितपुर जिल्लावासी म पनि हो होइन। सागर ढकालले म त गएको, म त भोट माग्न गएको, म त उम्मेदवार हो त्यहाँ, 7 भोटले हार्या हो, 7 भोटले हार्या हो होइन।
तपाईँ पनि त त्यो बेलामा स्वतन्त्रबाट उठ्नु भएको थियो, तर जनताले तपाईँलाई पनि पत्याएन नि 7 भोटले। ए
मैले भोट माग्न गइनँ, मैले पोस्टर पम्पलेट दायाँ बायाँ यताउति के पनि गरिनँ होइन। आफ्नो उम्मेदवारी दिएँ, म स्वतन्त्र बन्न चाहन्थेँ, म स्वतन्त्र नागरिक है। अब कुनै पार्टीमा भोट हाल्थ्यो होला, कुनै पार्टीको लागि झन्डा बोकेर हिँड्यो होला भनौँ कुनै बेला। अब मलाई त्यो पार्टी सार्टी केही चाहिएन, म स्वतन्त्र हुँ होइन, म जनता हुँ। अब यहाँ जनतै त थिएन क्या सर, म जनता बन्न चाहने मान्छे हो, जनतै छैन नि यहाँ, को जनता छ खै यहाँ त? कोही कोही पार्टीको झोले छन्, कोही कोही पार्टीको मान्छे छन्, कोही कोही पार्टीको मान्छे छन्, यहाँ त जनतै छैनन्।
तपाईँ व्यवहारिसी सुन्नु, व्यवहारिसीले
हेर्नुहोस् त, शिक्षा विद्यार्थीहरू कोही न कोही पार्टीमा आबद्ध छन्, शिक्षकहरू कोही न कोही पार्टीमा आबद्ध छन्, सरकारी निजामती कर्मचारी अफिसमा काम गर्नेहरू कोही न कोही त्यहाँ पार्टीमा आबद्ध छन्। यहाँ कुनै ठाउँमा चाहिँ एउटा आफ्नो काम लिएर गयो भनेदेखि त्यो हाकिम म जसको लागि म जोसँग काम लिन जाँदैछु त्यो कुन पार्टीको हो पहिला, अनि कसरी भनाउनु, त्यो पार्टी कुन पार्टीको हो भनेर चाहिँ नि पत्ता लगाएर मात्रै जानुपर्ने अवस्था छ सर। प्रत्येक ठाउँ प्रत्येक ए बाबा, एउटा साधारण कुल्ली मान्छेले सर, एउटा साधारण कुल्ली मान्छेले एउटाको घर बनाउनु पर्यो अथवा भारी बोक्नु पर्यो भनेदेखि यहाँ हेर्नुहोस्, त्यो तपाईँले पनि भोग्नु भएको देख्नु भयो होला, गाडी चलाउँछु हातमा सिप छ, एउटा गाडी चलाउनु पर्यो घर बनाउनु पर्यो भनेदेखि हजुर म फलानु पार्टीको यस्तो यस्तो हजुर हाम्रो वडा अध्यक्षज्यूलाई भन्न लगाइदिनु न फेरि हजुर त्यो घरमा बनाउँछु। काम गरेर खाने व्यक्तिलाई शुद्ध चाहिँ पार्टीको पावर लगाएर घर बनाउनु पर्छ, भारी बोक्ने मान्छेले पावर लगाउनु परिसक्यो। यहाँ ट्याक्सी चलाउने एउटा भनौँ ड्राइभरले पावर लगाउनु पर्छ, ट्याक्सी सङ्घ, ऊ सङ्घ, यो सङ्घ, निजामती कर्मचारी सङ्घ, विद्यार्थी सङ्घ, शिक्षक सङ्घ, सङ्गठन, महिला सङ्घ, आयोग, हेर्नुहोस् त। अनि जनता खै, जनता बनेर सोचौँ पहिला पार्टीभन्दा माथि जनता बनाउँ भनेर चाहिँ मैले स्वतन्त्र उम्मेदवारी दिएको हो, म जनता। अनि तोसीमा कार्कीहरू पनि स्वतन्त्र हिसाबले चाहिँ उहाँले चाहिँ जनता बनेर चाहिँ उम्मेदवारी दिनुभयो। जसरी रवि लामिछानेले पार्टी एउटा भयो तर स्वतन्त्र थियो भनेपछि त्यो हिसाबले चाहिँ उहाँहरू आउनु भएको हो। र जनताको आवाज बोल्दा बोल्दै जनताको माझमा बस्दा बस्दै जनताको दुःख सुखसँग सहकार्य गर्दा गर्दै नै उहाँ मन्त्री हुनुभयो नि त। भनेपछि त्यहाँ गएर उहाँले चाहिँ भनौँ उहाँलाई विवादमा तान्नुपर्ने अवस्था छैन। यो जनताले विश्वास नगरे भन्ने हो कि चुनावमा उम्मेदवार यो ल कसैले भोट माग्ने पनि के अरे त्यो जान्न नपाउने, पैसाको चलखेल गर्न नपाउने, के पनि गर्न नपाउने र उम्मेदवार यो जनता हो, तिमीहरूले कसलाई भोट हाल्नु के अरे मन लाग्छ हाल भनेर राज्य प्रहरी सङ्गठन प्रशासनले अथवा के अरे त्यो निर्वाचन आयोगले त्यो उर्दी जारी गर्दै अब कसैले काहीँ गएर भोट मागेको ओरेको दायाँ बायाँ घर दैलो सर दैलो गरेर कसैले पैसा बाँडेको, भात खाएको, भोज खुवाएको, भतेर खुवाएको र मोबाइल ब्याङ्किङ कसैले युज गर्न पाउँदैन भन्नु पर्थ्यो, बन्दै गरिदिनु पर्थ्यो। यहाँ त मोबाइलबाट करोडौँ करोडौँ रुपियाँ पैसा हेर्नुहोस्, तपाईँको मोबाइल ब्याङ्किङ छ नि हाल ई सेवा है, मैले ल यति भोट मलाई तँलाई चाहिँ यो चाहिँ नि म यति पैसा दिन्छु, चेक ब्ल्याङ्क चेकहरू चुनावको मैले जिते भनौँ न पूर्वै छ।
यसको चाहिँ तपाईँसँग प्रुफ छ कि के छ?
ललितपुर जिल्लामा चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ पार्टीको नाम त ट्याक्कै नभनौँ होइन, चाहिँ हाम्रा पुराना भनिएका दलका व्यक्तिहरूले ल चाहिँ नि मैले जितेपछि अनि भनौँ न यति भोट मलाई आयो भनेदेखि, मैले जितेँ भनेदेखि तपाईँलाई यति लाखको चेक भनेर चाहिँ नि लगभग लगभग 1.5-2 करोडको चेक छ अरे भनेर चाहिँ नि यहाँ यो भनौँ प्रुफ सहितका कुराहरू छन्। भनेपछि यसरी गर्ने त्यो मोबाइल ब्याङ्किङ पैसा सिसाको चलखेल नगरिकन ल उम्मेदवार चाहिँ नि रवि लामिछाने उम्मेदवार, तोसीमा कार्की उम्मेदवार, विनयजङ बस्नेत उम्मेदवार, त्यो कसैले कसैको बारेमा केही बोल्न पाउँदैन। फेसबुक सामाजिक सञ्जाल पैसा सिसा चलखेल गर्नु पाउने उम्मेदवार यो हो ल भोट जनता कसलाई हाल्ने हाला मात्रै भन्दै भए तोसीमा कार्कीले 53 भोटले जित्थिन्, रवि लामिछानेले व्यापक मतले जित्नुहुन्थ्यो होइन। जसरी चाहिँ नि तपाईँको चाहिँ भनौँ न के अरे बालेन शाहले जित्नुभयो, हर्क साम्पाङले जित्नुभयो भनेपछि यो यहाँ त धेरै चलखेलहरू भए। सागर ढकालले 53 मतले जितिन्थे, 53 मतले। हेर्नुहोस् त्यहाँ त बिचरा सोझा जनता डल्लो भएको
अब अन्त्यमा छु विनय सर होइन, कार्यक्रमको अन्त्यमा छु। यतिखेर जुन प्रेम आचार्य हुनुहुन्छ उहाँको परिवारजनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँको म त्यही त अब अलिकति पुरानो कुरा गर्दाखेरि अलिकति एग्रेसिभ पनि भइयो, किनकि हामी दुःखको घडीमा छौँ। आज हाम्रो प्रेम आचार्य सरको चाहिँ नि आज अन्तिम श्रद्धाञ्जली गर्ने पशुपतिमा भनेर पनि खबरहरू आएछन्, के कसो हो, एकछिनमा म पनि पशुपति जान्छु। उहाँको परिवारलाई यही हो, दशौँमा जोडेर जे नहुनुपर्ने घटना भयो, जे हुनै नहुने थियो त्यो भयो। जसरी उहाँले चाहिँ पटक पटक आफ्नो प्रयास गर्दा गर्दै आफ्नो भनौँ न व्यापारमा घाटा सहनु परेका कुराहरू, कसैको अपमान सहनु परेका कुराहरू आए, ती व्यक्तिहरूले त्यो जो जो व्यक्तिहरूको उहाँले भन्नुभएको छ, फेरि प्रेमाचार्यको घरमा गएर भाउजू हुनुहुन्छ, ती बच्चाहरूलाई पनि भनौँ न पढाउनको लागि काहीँ तिर्नु पैसा छ भनेदेखि लिएर तिर्दिएर अझ थपेर होइन, त्यो धेरैले गर्न थालिसक्नु भएको छ। त्यो गर्दै चाहिँ उहाँको आत्माको शान्तिको कामना गरौँ र भोलिका दिनमा कोही कसै व्यक्तिले पनि यसरी आत्महत्या गर्नु नपरोस्, कोही भनौँ न कोही व्यक्तिले पनि त्यो गर्नु नपरोस् र एउटा उदाहरण बन्नु भएको छ। म उहाँलाई एकदम सम्मान गर्न चाहन्छु, उहाँको मृत आत्माले शान्ति पाओस् साँच्चीकै हो। र स्वर्गीय प्रेम प्रसादले चाहिँ नि एउटा के भनौँ न उहाँ चाहिँ एउटा शहीद घोषणा हामीले गर्नैपर्छ, जीवनभर बिर्सिँदैनौँ होइन। म भोलिका दिनमा हाम्रो सन्ततिलाई पनि एउटा चाहिँ एउटा भनौँ ऊर्जा है यो गर्नुपर्छ नानी, गर्दा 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 थाकेपछि पनि अरू बरु सम्बन्धित निकायमा चाहिँ गर्नु, तर गर्न चाहिँ छोड्नु हुँदो रहेछ है, बिचरा तिनले गरिरहेको रहेछन् भन्ने खालको एउटा चाहिँ हौसला पनि दिनुभएको छ।
हस्,
तर उहाँको मृत्युले चाहिँ एकदम के अरे दुःख भएको छ र उहाँको परिवारलाई चाहिँ नि अब एकदम धैर्य धारण गर्न सक्ने क्षमता त पशुपतिनाथले साँच्चीकै रक्षा गर्छन् होइन। अर्को कुरा चाहिँ नि मैले भन्न खोजिरहेको कुरा के भनेदेखि जसरी एउटा भोलिका दिनमा चाहिँ आत्महत्या नगर्न नपरोस् भनेर जसरी तपाईँले अघि नै तोसीमा कार्कीको कुरा जोड्नुभयो, रवि लामिछानेको उ गर्नुभयो, बाहिर बसेर जसरी सामाजिक सञ्जालमा यो गर्न नहुने त्यो गर्न नहुने किन गएको हेर्नुहोस् त, अस्पतालले मैले कहाँ कहाँ सुनेको छु, अस्पतालमा पनि त्यो मास्क र पन्जा नलाइकन जानुभयो त्यहाँदेखि मन्त्रीज्यू भन्ने खालको कुराहरू पनि गरे रे। त्यो के कसो हो अस्पतालको हाम्रो तारा सर भन्ने हुनुहुन्छ त्यहाँको पहिलाको डाइरेक्टर हाम्रो के अरे कीर्तिपुर अस्पतालको, उहाँसँग नै बुझौँला। तर कसरी अल अफ सडन त्यस्तो अवस्थामा भेट्न जाँदाखेरि स्वाट्टै गएर चाहिँ नि त्यो भनौँ मान्छे त्यो भित्र के रहेछ त बुझौँ भनेर हिँड्नु भयो। अस्पतालमा उहाँ मास्क लगाएर थाहै नपाउने गरेर सुटुक्क त जानु भएन होला। मन्त्रीज्यू आउने भएपछि त्यहाँ डक्टरहरू त्यो बस्यो होला, अस्पतालका गार्ड प्रहरीहरू हुन्छन्, त्यहाँ अरू मान्छेहरू हुन्छन्, अनि अस्पतालका त्यहाँ भनौँ न के अरे त्यो सिस्टरहरू हुन्छन्, भित्र जाने बेला एक्लै जानु भएन होला नि, डनै पाराले सब त्यहाँ बाटो छ म एक्लै आउँछु भनेर जानु भएन होला। भनेपछि त्यहाँ जानुभन्दा अगाडि ओहो हजुर आफै डक्टर यो त्यो चाहिँ नि यो के अरे मास्क पन्जाहरू चाहिँ लगाएर जाउँ भनेर त अस्पतालले सम्झाइदिए पनि हो नि। उहाँ त एउटा मन्त्री हो बिचरा, त्यो त्यस्तो भएको छ के छ जाउँ त एकपल्ट गएर भेटेर भन्दै जाँदाखेरि उहाँले तर उहाँले दिनुभएको सन्देश चाहिँ नि कोही पनि मर्नु नपरोस्, हामी छौँ है, राज्य छ है, सरकार छ है भन्न खोज्नु भएको हो।
हस्, धन्यवाद छ यहाँलाई,
जहिले पनि तोसीमा कार्की, रवि लामिछाने यिनीहरूलाई चाहिँ त्यो पराजित मानसिकताको उपज लिएर यिनले राम्रो काम नगरिदिने हुन्थ्यो, यिनको खुट्टा तान्नुपर्छ, यिनलाई बदनाम बनाउनुपर्छ, यिनलाई यो गर्नुपर्छ, गर्न दिनुहोस्। भर्खर 2 महिना 3 महिना 4 महिना भएको छैन, कमसेकम गर्न दिनुहोस्, कमसेकम गर्न दिनुहोस्, सबैले मद्दत गरिदिउँ न मिलेर, खुट्टा तान्ने कामै नगरौँ न। त्यसपछिबाट गरेनन् भने त्यसपछिबाट तपाईँ हामी सबै मिलेर आवाज उठाउला। यी गर्न सक्ने व्यक्तिहरू हुन्, गर्न खोजेका व्यक्तिहरू हुन्, गर्न पर्ने व्यक्तिहरू हुन्, हामीले आश गरेका व्यक्तिहरू हुन्। त्यही भएर चाहिँ उहाँहरूलाई गर्न दिउँ, गर्न दिउँ, साँच्चीकै गर्न दिउँ, खुट्टा तान्ने कोसिसै नगरौँ।
धन्यवाद छ यहाँलाई, धन्यवाद, धन्यवाद छ तपाईँलाई। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।